नमस्कार। निर्वाचन महासंग्राममा छौँ हामी। हिजो भएको देशभरको निर्वाचनको मतगणना अहिले हुँदैछ। केही स्थानमा अझै मतगणना हुन सकेको छैन, यद्यपि अधिकांश स्थानमा मतगणना भइरहेको छ। अहिलेसम्मको अवस्थामा काठमाडौँ 1बाट राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार रन्जु दर्शनाले विजय हासिल गरिसकेकी छन् भने समग्र रूपमा अहिलेसम्म हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले एक ठाउँमा विजय काठमाडौँ 1 र 49 स्थानमा अग्रता कायम गरेको छ। त्यसैगरी पहिलो र दोस्रो दलको अग्रतामा निकै ठुलो भिन्नता छ, एक किसिमको अप्रत्याशित पनि छ भनेर धेरैले मूल्याङ्कन गरिरहेका छन्। नेपाली कांग्रेसको अग्रता 8 ठाउँमा छ, नेकपा एमालेको अग्रता 4 ठाउँमा छ, नेपाली कम्युनिस्ट पार्टी नेकपाको अग्रता 3 ठाउँमा छ, राप्रपाको अग्रता 1 ठाउँमा छ। जुम्लामा ज्ञानेन्द्र बहादुर साईले अग्रता कायम गरेका छन्। श्रम संस्कृति पार्टी जो हर्क साम्पाङको नेतृत्वमा छ त्यो पार्टीले पनि मोरङमा अग्रता 1 ठाउँमा कायम गरेको छ र बाँकीहरू कुनै पनि दलको अग्रता देखिएको छैन। अब धेरैले यो परिणामलाई पुराना राजनीतिक दलप्रतिको असन्तुष्टि भएको अवस्थामा मतदाताले विकल्पको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपालाई मतदान गरेको विश्लेषण गरिरहेका छन्। यद्यपि रास्वपाको अग्रता कहाँ छ त्यो बारेमा हामी अलिकति चर्चा गरौँ। सबैभन्दा पहिले रन्जु दर्शनाले काठमाडौँ 1बाट 15,455 मत लिएर विजय हासिल गरेकी छिन्। उनी 9 वर्ष अगाडि काठमाडौँको मेयरमा प्रतिस्पर्धा गरेकी थिइन्, तर यति उत्साहजनक उनलाई मतदाताहरूले भोट हालेका थिए। तर 9 वर्ष पछाडि आज उनले प्रतिनिधि सभाको निर्वाचन जितेकी छिन्। भर्खर उनी आमा बनेको अवस्था छ। हिजो उनी नव शिशुलाई लिएर मतदान स्थलमा पुगेकी थिइन्। उनले नेपाली कांग्रेसका उम्मेद्वार प्रबल थापालाई हराइन् र तेस्रोमा रहे राप्रपाका रविन्द्र मिश्र। यद्यपि अब उनी मतगणना स्थलमा पुग्ने र विजय उत्सवमा सहभागी हुने हामीले जानकारी प्राप्त गरेका छौँ। त्यसैगरी अग्रता कायम गरेका बाँकी ठाउँको चर्चा गर्दा शिशिर खनालले काठमाडौँ 6बाट अग्रता कायम गरिराखेका छन्। उनले अहिलेसम्म 14,590 मत प्राप्त गरेका छन्। त्यसैगरी शिशिर खनाल अघिल्लो पटक पनि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाबाट काठमाडौँ 6बाट नै विजयी भएका सांसद हुन्। उनी छोटो समयको निम्ति रास्वपाबाट सरकारमा मन्त्री पनि बनेका थिए, उनी शिक्षा मन्त्री बनेका थिए। त्यसैगरी विराज भक्त श्रेष्ठ काठमाडौँ 8बाट प्रतिस्पर्धा गरिरहेका छन् र उनले काठमाडौँ 8मा अग्रता कायम गरिरहेका छन्। उनले काठमाडौँ 8मा 11,333 मत लिएर अग्रता कायम गरेका छन्। उनी पनि अघिल्लो पटक यस क्षेत्रबाट निर्वाचित सांसद थिए र उनले सरकारमा पनि सहभागी भएर भूमिका निर्वाह गरेका थिए। उनी युवा तथा खेलकुद मन्त्री बनेका थिए। उनी रास्वपाभित्र पनि निकै प्रभावशाली नेताको रूपमा आफ्नो परिचय बनाएका छन्। त्यसैगरी नेपालका 165वटा निर्वाचन क्षेत्रमध्ये बहुचर्चामा रहेको निर्वाचन क्षेत्र हो झापा 5। झापा 5 एमाले अध्यक्ष केपी शर्मा ओली र बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाहबीच कडा प्रतिस्पर्धा देखिन्छ, तर अहिले त्यो मतान्तर बालेन्द्र शाहले निकै अगाडि पुर्याएका छन्। यी दुवैजना व्यक्ति भावी प्रधानमन्त्रीको रूपमा आआफ्ना दलले प्रोजेक्सन गरेका व्यक्ति हुन् र बालेन्द्र शाहले अहिलेसम्म 10,190 मत प्राप्त गरेर अग्रता कायम गरेका छन्। धेरै प्रक्षेपण र विश्लेषणहरूले उनले जित्ने सम्भावनाहरूलाई देखाइरहेका छन्। अझ बालेन्द्र शाहले जित्नु र रास्वपाको यो असाधारण लहर देखिनुले बालेन्द्र शाह नेतृत्वको रास्वपा सरकार बन्ने सम्भावना देखिएको छ। रास्वपाले बहुमतको सरकार बनाउने त करिब निश्चित जस्तै देखिन थालिसकेको छ। अझ दुई तिहाई नजिक पुग्छ वा दुई तिहाई नै कटाउँछ कि भन्ने सम्मका तर्कहरू पनि भइरहेका छन्। यद्यपि बल्ल यो प्रारम्भमा भइरहेको मतगणना छ। यो आज साँझ वा भोलि बिहानसम्म कुन दलको कति अवस्थामा रहने परिस्थिति निर्माण हुन्छ भन्ने करिब गणित सार्वजनिक हुनेछ। तर प्रारम्भिक रुझानलाई हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको अग्रता निकै आशा लाग्दो छ। उसले सहरी क्षेत्रका र युवा मतदातालाई मात्र आकर्षित गर्न सक्छ भन्ने अड्कलबाजी भइरहेका बेला राष्ट्रिय स्वतन्त्र पार्टीलाई गाउँ बस्ती निकै विकट क्षेत्रहरूबाट पनि विभिन्न उमेर समूहका वृद्ध नागरिकहरूले सम्म घण्टीमा असाधारण मत हालेको हामी मत गणनाबाट देखि र बुझिरहेका छौँ। अब रासोपाको अग्रता कायम गरिरहेका अर्का उम्मेद्वार हुन् मोरङ 4मा रहेका उम्मेद्वार सन्तोष राजवंशी। उनले 9650 मत लिएर अग्रता कायम गरिरहेका छन्। त्यसैगरी धनुषा 3बाट मनिष झाले पनि अग्रता कायम गरेका छन्। मनिष झा योभन्दा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीबाट मधेस कोटामा समानुपातिक सांसद हुन्। उनी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका केन्द्रीय प्रवक्ता पनि हुन्। उनले अहिले 9012 मतका साथ अग्रता कायम गरेका छन्। त्यसैगरी काठमाडौँ 5 निर्वाचन क्षेत्रलाई ऐतिहासिक रूपमा महत्त्वपूर्ण क्षेत्र मानिन्छ। यो क्षेत्र ऐतिहासिक, सांस्कृतिक र सामाजिक रूपमा निकै महत्त्वपूर्ण छ। पूर्व प्रशासक र पूर्व कर्मचारीहरू पनि धेरैभन्दा धेरै यस ठाउँमा बसोबास गरेको देखिन्छ। अर्को कुरा साक्षरताको हिसाबले र बौद्धिकताको हिसाबले पनि यो निर्वाचन क्षेत्र काठमाडौँ 5लाई निकै चासोका साथ हेरिन्छ। यहाँ निकै हेभीवेट उम्मेदवारहरूले प्रतिस्पर्धा गरिरहेको अवस्था छ। यद्यपि सस्मित पोखरेल रासोपाका उम्मेदवार जो युवा उम्मेदवार पनि छन्, उनले अग्रता कायम गरेका छन् र उनले 8389 मतका साथ अग्रता लिइरहेको अवस्था छ। त्यसैगरी 12-3मा रासोपाको अग्रता छ। अरविन्द शाहले 7382 मत लिएका छन्, अग्रता कायम गरिराखेका छन्। त्यसैगरी काठमाडौँ 10का उम्मेदवार रासोपाका प्रदीप विष्टले अग्रता कायम गरेका छन्। उनले 7267 मतका साथ अग्रता कायम गरिराखेका छन्। उनी अघिल्लो पटक पनि रासोपाबाट यही निर्वाचन क्षेत्रबाट उठेका उम्मेदवार हुन्। यद्यपि अघिल्लो निर्वाचनमा उनी पराजय भएका थिए। उनको राजनीतिक पृष्ठभूमिको बारेमा अलिकति कुरा गर्ने हो भने उनी लामो समय नेपाली कङ्ग्रेसबाट राजनीति गरेका व्यक्ति हुन्। उनी काङ्ग्रेस त्यागेर रासोपा गएका व्यक्ति हुन्। उनी दुई पटक उम्मेदवार बनिसकेका छन्। पहिलो पटक उनी पराजित भएका थिए र करिब उनी अहिले जितको नजिक नजिक पुगेको विश्लेषण भइरहेको छ। सँगसँगै रूपन्देही 2 पनि नेपाली राजनीतिक इतिहास बोकेको निर्वाचन क्षेत्र हो, जहाँ बाबुराम भट्टराईदेखि विष्णु पौडेलसम्म प्रतिस्पर्धा गरेको निर्वाचन क्षेत्र हो। विष्णु पौडेल त अहिले पनि यहाँका नेकपा एमालेबाट उम्मेदवार छन्, तर उनको मतान्तर निकै कम छ। यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सुलभ खरेलले निकै राम्रो अग्रता लिइराखेका छन्। उनले 7158 मत ल्याएका छन्। उनी पनि करिब जिततर्फ उन्मुख देखिन्छन्। अर्को युवा पुस्तामा परिचित र वैकल्पिक राजनीतिको एउटा परिचय बनाएका व्यक्ति हुन् पुकार बम। पुकार बम अहिले काठमाडौँ क्षेत्र नम्बर 4बाट उम्मेदवार छन्। उनले निकै राम्रो अग्रता कायम गरेका छन्। 6834 मत उनले प्राप्त गरेका छन्। सचिन तिमिल्सिना र राजन भट्टराई पनि यही निर्वाचन क्षेत्रमा छन्। राजन भट्टराईले प्रत्येक पटक यही निर्वाचन क्षेत्रबाट गगन थापासँग पराजित भइरहेका थिए। गगन थापा सर्लाही पुगेपछि राजन भट्टराईले जित्न सक्छन् भन्ने प्रक्षेपण भइरहँदा अहिले रासोपाका युवा नेता पुकार बमले अग्रता कायम गरेका छन् र कङ्ग्रेसबाट पहिलो पटक टिकट पाएका खेलकुद पृष्ठभूमिका उम्मेदवार नेपाली कङ्ग्रेसका उम्मेदवार सचिन तिमिल्सिनाले पनि राम्रै मत लिएका छन्। यद्यपि पुकार बमले अग्रता लिइरहेको यहाँ अवस्था छ। त्यसैगरी नेपालका अत्यन्त चर्चाका निर्वाचन क्षेत्रमध्ये चितवन 2 हो, जो नेपालको विकल्पको राजनीतिलाई सबैभन्दा पहिला अनुमोदन गर्ने निर्वाचन क्षेत्रको रूपमा पनि चिनिन्छ। अझ चितवन 2लाई त घन्टीको सबैभन्दा ठुलो गढ अर्थात् रासोपाको सबैभन्दा ठुलो गढको रूपमा पनि पछिल्लो समय चित्रण गर्न थालिएको छ। रवि लामिछानेले अग्रता कायम राखेका छन् यो निर्वाचन क्षेत्रमा। उनले अहिले 6700 मत प्राप्त गरेका छन्।
यद्यपि उनी विजयी हुने विभिन्न प्रक्षेपणहरू भइरहेका छन्, तर अन्तिमसम्म कुर्नुपर्ने अवस्था भने देखिन्छ। अब महोत्तरीतर्फ जाँदा महोत्तरीमा प्रमोद कुमार महतोले अग्रता कायम राखेका छन् घन्टीबाटै। उनले 5115 मत अहिले ल्याएको अवस्था छ। त्यसैगरी कास्की 2मा रासोपाका उत्तम प्रसाद पौडेलले 5170 मतका साथ अग्रता लिएका छन्। उनी लामो समयदेखि रवि लामिछानेका निकट नेता मानिन्छन्। उनी पहिलो पटक उम्मेदवार बनेका हुन्, तर उनले अग्रता कायम गरिरहेको अवस्था छ। स्याङ्जा 1मा पनि धनञ्जय रेग्मीले 4147 मतका साथ अग्रता कायम गरेका छन्। अब अर्को नेपालमा निकै चर्चाको विषय हो चितवन 3। चितवन 3 को कुरा गर्दा सोभिता गौतम र रेणु दाहालको निकै ठुलो प्रतिस्पर्धा देखिन्छ। यद्यपि सोभिता गौतमले अहिले यस निर्वाचन क्षेत्रमा अग्रता लिइरहेको अवस्था छ। सोभिता गौतमले 4944 मत ल्याइरहेकी छिन् भने उनको यो अग्रता हो त्यो निर्वाचन क्षेत्रमा, तर उनलाई नेपाली कम्युनिस्ट पार्टी नेकपाकी उम्मेदवार रेणु दाहालले पनि पछ्याएको अवस्था छ, तर सोभिताले मतान्तरलाई बढाइरहेको अवस्था छ। सोभिता रासोपामा पनि प्रभावशाली नेत्रीको छवि बनाइसकेकी व्यक्ति हुन्। उनलाई कतिपयले भावी मन्त्री र कालान्तरमा देशको प्रधानमन्त्रीको रूपमा पनि कतिपयले चित्रण गर्ने गरेका छन्। सोभिताले यहाँको माहौललाई चुनावभन्दा अगाडि निकै तताएको अवस्था थियो भने अहिले मतगणनाको अवस्थामा पनि उनको अग्रता कायम छ। सोभिता गौतम यसभन्दा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीबाट उनी काठमाडौँ 2बाट निर्वाचित सांसद हुन्। उनी राष्ट्रिय स्वतन्त्र पार्टी गठनको समयमा खुला मञ्चमा दिएको उनको भाषण अहिलेसम्म निकै चर्चामा छ र त्यही भाषणले नै उनलाई सबैभन्दा बढी चर्चामा ल्यायो र त्यो चर्चालाई उनले एउटा अनुभवी सँगसँगै शालीन नेता र बौद्धिक नेताको परिचय पनि विस्तार गर्दै गइरहेको पाइन्छ। अहिलेसम्मको अवस्थामा चितवन 3मा सोभिता गौतमको अग्रता छ भने रेणु दाहालले पछ्याइरहेको अवस्था छ। त्यसैगरी काठमाडौँ 7मा यसभन्दा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार गणेश पराजुलीले जितेको निर्वाचन क्षेत्र हो। अहिले पनि गणेश पराजुली नै यहाँका उम्मेदवार छन् र अग्रता पनि उनैको छ। उनले अहिलेसम्म 4677 मत प्राप्त गरेर अग्रस्थान हासिल गरिरहेको अवस्था छ। त्यसैगरी तुसीमा कार्की ललितपुर 3बाट यसभन्दा अगाडिको निवर्तमान सांसद हुन् र अहिले पनि उनैको अग्रता छ। उनले 4535 मत प्राप्त गरेकी छिन्। त्यसैगरी कास्की 1मा पनि रासोपाका खड्कराज पौडेलले अग्रता कायम गरेका छन्। त्यसैगरी कञ्चनपुर 2मा दीपकराज बोहराले अग्रता कायम गरेका छन्। उनले अहिलेसम्म 4268 मत प्राप्त गरेका छन्। उनले रासोपामा रहँदा वा रासोपा भन्दा अगाडि पत्रकारितामा रहँदा उनी रवि निकट र रविले चलाउने बहुचर्चित कार्यक्रम सिधा कुराका उनी प्रड्युसर पनि थिए र अहिले उनी पहिलोपटक निर्वाचनमा होमिएका हुन्। कञ्चनपुर 2बाट उनले अग्रता कायम गरेका छन् र यहाँ उनले जित्ने प्रक्षेपण पनि गरिएको छ। त्यसैगरी काठमाडौँ 2 योभन्दा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सविता गौतमले जितेको निर्वाचन क्षेत्र हो, जहाँ अहिले 2079 को निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको हलो चुनाव चिन्हबाट प्रदेश सांसद सुनिल केसी बालेन कोटाबाट उम्मेदवार बनेका हुन्। अहिले उनी रासोपाका उम्मेदवार छन् काठमाडौँ 2बाट। उनले अहिले काठमाडौँ 2मा अग्रता लिएका छन् र उनको पछिल्लो मत परिणाम 4115 रहेको छ। त्यसैगरी पत्रकारिताबाट निकै चर्चित बनेका राजीव खत्री रासोपामा चुनावभन्दा केही समय अगाडि प्रवेश गरे र उनी भक्तपुर 2बाट प्रतिनिधि सभाका लागि घन्टीबाट उम्मेदवार थिए। उनले अहिले भक्तपुर 2मा अग्रता लिएका छन्। 4084 उनले मत प्राप्त गरेका छन्। उनीसँग प्रतिस्पर्धाको रूपमा निकै हेरिएका र प्रतिस्पर्धीको रूपमा महेश बस्नेत हुन्। महेश बस्नेत उनलाई पछ्याइरहेका छन्, यद्यपि उनी पछाडि छन्। यहाँ राजीव खत्रीले जित्ने प्रक्षेपण भइरहेको छ। अर्को कुरा मोरङ 5को कुरा गर्दा आश झा उनले 3900 79 मत प्राप्त गरेका छन्। त्यसैगरी उपनिर्वाचनको निम्ति उम्मेदवारी तय भइसके पछाडि नेपालमा जेनजी विद्रोह भएको थियो। त्यति बेला रूपन्देही 3मा उपनिर्वाचन हुँदै थियो। त्यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट डाक्टर लेखजङ थापा उम्मेदवार घोषणा टुङ्गिसकेको थियो। अहिले उनी त्यही निर्वाचन क्षेत्रमा उम्मेदवार छन्। उनले अहिले उम्मेदवार भएर त्यस निर्वाचन क्षेत्रमा अग्रता लिएका छन्। उनको पछिल्लो मत 3626 रहेको छ। त्यसैगरी भक्तपुर 1 जहाँ नेमकिपाको गढ क्षेत्र मानिन्छ, पहिला नारायणमान बिजुक्छे, त्यसैगरी प्रेम सुवाल निर्वाचित भएको यस क्षेत्रमा अहिले रुकेश रञ्जित अग्रता लिइरहेको अवस्था छ। उनले 3451 मत लिएका छन्। यद्यपि यो भक्तपुर 1 को ग्रामीण परिवेशबाट मतगणना सुरु गरिएका कारणले गर्दा यो परिस्थिति आएको, पछि प्रेम सुवालले नै परिस्थितिलाई उल्ट्याउने पनि अड्कलबाजी भइरहेको छ। त्यसैगरी रवि लामिछानेका अधिवक्ता भनेर परिचय बनाएका यज्ञमणि नेउपानेले मोरङ 1बाट आफ्नो अग्रता कायम राखेका छन्। उनले 3995 मत प्राप्त गरेका छन्। त्यसैगरी पत्रकार र पत्रकारिता हुँदै उनी सञ्चार मन्त्री बनेका अन्तरिम सरकारमा जगदीश खरेल ललितपुर 2बाट उम्मेदवार छन् र उनले पनि अग्रता कायम राखेका छन्। पछिल्लो मत परिणाम अनुसार उनी 3119 मतका साथ अग्रस्थानमा रहेका छन्। त्यसैगरी अहिले रासोपाको यो अवस्था निर्माण गर्नको निम्ति, त्यसैगरी बालेन्द्र शाहलाई रासोपामा भित्र्याउनको निम्ति र अरू दलहरूलाई पनि रासोपामा ल्याएर रासोपाको आकार ठुलो बनाउनको निम्ति महत्त्वपूर्ण भूमिका खेलेका र रासोपाभित्र राजनीतिक रणनीतिकारको रूपमा चिनिने स्वर्णिम वाग्ले तनहुँ 1बाट उम्मेदवार छन्। गत उपनिर्वाचन मार्फत उनी यही निर्वाचन क्षेत्रबाट निर्वाचित सांसद हुन्। अहिले पनि उनले अग्रता कायम राखेका छन्। पछिल्लो मत परिणाम अनुसार उनी 2928 मतका साथ अग्रस्थानमा रहेका छन्। त्यसैगरी रौतहट 4बाट गणेश पौडेलले अग्रता कायम गरेका छन्। उनले 2725 मत ल्याएका छन्। त्यसैगरी आशिका तामाङ जो अभियन्ताको परिचयबाट परिचित छन्, उनी धादिङ 1बाट उम्मेदवार छिन्। धादिङ 1मा उनको अग्रता छ। उनको पछिल्लो मत परिणाम 2608 रहेको छ। त्यसैगरी सुरेश कुमार चौधरी बाँके 1बाट अग्रता लिएका छन्। उनले 2574 मत प्राप्त गरेका छन्। त्यसैगरी गणेश धिमाल बारा 1बाट 2441 मत ल्याएका छन्। त्यसैगरी अभियन्ता हुँदै दलितला खोइ भन्ने अभियन्ता निकै लामो समय चलाएका, हातमा साङ्ला बाँड्ने र हिँड्ने आफ्नो एउटा परिचय बनाएका, निकै खरो वक्ताको रूपमा परिचय बनाएका खगेन्द्र सुनुवार बाँके 3बाट 1704 मतका साथ अग्रता लिएका छन्। झापा 2मा अहिले निकै चर्चित उम्मेदवारहरू छन्। यहाँ पूर्व भन्दा पनि निवर्तमान भन्दा अहिले ठिक हुन्छ, परिणाम सार्वजनिक भइसकेको छैन, नयाँ सदन बनिसकेको छैन। त्यसैले निवर्तमान सभामुख, उपसभामुख, त्यसैगरी राप्रपाबाट चर्चित अनुहार स्वागत नेपाल स्वतन्त्रको रूपमा डाक्टर युवराज सङ्ग्रौला जस्ता उम्मेदवारहरूले प्रतिस्पर्धा गरिरहेका छन्। त्यो निर्वाचन क्षेत्रमा अहिले इन्दिरा राणा मगर जो अघिल्लो सदनको उपसभामुख थिइन्, उनले अहिले अग्रता लिइरहेको अवस्था छ। उनले अहिले 1579 मत प्राप्त गरेकी छिन्। त्यसैगरी झापा 4मा शम्भुप्रसाद ढकालले 1493 मत ल्याएका छन्। त्यसैगरी पाल्पामा पनि घन्टीको अहिले लहर देखिएको छ। पाल्पाको क्षेत्र नम्बर 1मा विमल पन्तले 1307 मत ल्याएका छन्। त्यसैगरी उदयपुर 1मा पारसमणि गेलालको अग्रता छ। अर्को मोरङ 2मा कृष्ण कुमार कार्कीको अग्रता देखिन्छ। त्यसैगरी कञ्चनपुर 1मा जनकसिंह धामीको अग्रता देखिन्छ। श्रीधर पोखरेल बर्दिया 2बाट रासोपाका उम्मेदवारको अग्रता छ। त्यसैगरी तौफिक अहमद खान रूपन्देही 5बाट उनी राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार हुन्, उनको अग्रता छ। त्यसैगरी रहबर अन्सारी अघिल्लो पटक उनी अर्कै दलबाट प्रदेश सांसद थिए मध्य प्रदेशमा भने अहिले उनी प्रतिनिधि सभामा 12-4बाट उम्मेदवार छन्, अहिले उनकै अग्रता छ। त्यसैगरी ज्ञानेन्द्र सिंह महता कञ्चनपुर 3बाट उम्मेदवार छन्, स्वतन्त्र पार्टीका उनको उम्मेदवार छ। उनको मतगणना प्रारम्भिक चरणमा छ, यद्यपि उनले 785 मत लिएका छन्। त्यसैगरी रूपन्देही 1मा सुनिल लम्सालले अग्रता लिएका छन्, उनले 668 मत प्राप्त गरेका छन् अहिलेसम्म। त्यसैगरी तपेश्वर यादव सिराहा 4बाट रासुपाबाट अग्रता लिएका छन्, उनको 556 मत छ। त्यसैगरी कमल सुवेदी दाङ 3बाट उम्मेद्वार छन्, उनले 503 मत ल्याएका छन्। आनन्द बहादुर चन्द कैलाली 5बाट उम्मेद्वार छन्, उनले 490 मत प्राप्त गरेका छन्। त्यसैगरी अहिलेसम्मको अवस्थामा आइपुग्दा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको अग्रसरता अथवा भनौँ सफलता निकै राम्रो देखिन्छ। यद्यपि अन्तिम परिणाम आउन बाँकी नै छ, तर जेनजी आन्दोलन भएपछि विशेष महाधिवेशन गरेर आफूलाई बदलेको भनेर दाबी गरेको नेपाली कङ्ग्रेसको अपेक्षा जसरी गरिएको थियो अथवा त्यस पार्टीका नेता, कार्यकर्ता र उम्मेदवारले जसरी अपेक्षा गरेका थिए त्यस अन्तर्गत उसको मत आउन सकेको छैन। जबकि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पहिलो हुने निर्वाचित हुने प्रणाली अर्थात् 165 क्षेत्रमा भएको निर्वाचनमा रासोपाले 50 स्थानमा अग्रसरता देखाएर, अग्रता देखाएर एक ठाउँमा विजयी हुँदा नेपाली कङ्ग्रेसको अग्रता जम्मा 7 ठाउँमा छ। अब चर्चा गरौँ नेपाली कङ्ग्रेसले अग्रता लिएका क्षेत्र कुन कुन हुन् भनेर। जबकि 79 सालमा भएको निर्वाचनमा नेपाली कांग्रेस 89 सिटका साथ, यो भनेको प्रत्यक्ष र समानुपातिक दुवै हो, त्यो सिटका आधारमा नेपाली कांग्रेस पहिलो दलको रूपमा थियो। तर अहिले त्यो विगतको मतलाई हेर्ने हो भने नेपाली कांग्रेस लज्जास्पद अवस्थामा अहिलेसम्मको मतले देखाउँछ। नेपाली कङ्ग्रेसले अग्रता लिएका क्षेत्रहरू ललितपुर 1 हुन्, जहाँ ललितपुर 1बाट उदय शमशेर जबराले अग्रता लिएका छन्। उनले 3144 मत अहिलेसम्म प्राप्त गरेका छन्। मुस्ताङ 1बाट अघिल्लो पटक पनि योगेश गौचन थकाली उम्मेदवार थिए, उनी विजयी पनि भएका थिए। यो अत्यन्त थोरै मतदाता भएको निर्वाचन क्षेत्र पनि हो। त्योभन्दा अगाडि उनका पिता यस क्षेत्रबाट लामो समयदेखि सांसद रहिआएका थिए। यो पटक मुस्ताङ 1बाट पूर्व सांसद योगेश गौचन थकालीले नै अग्रता कायम गरेका छन्। उनले 2557 मत अहिलेसम्म प्राप्त गरेका छन्। त्यसैगरी कपिलवस्तु 3मा अभिषेक प्रताप शाहले 2533 मतका साथ अग्रता कायम गरेका छन्। त्यस्तै रसुवा 1मा मोहन आचार्यले अग्रता कायम गरेका छन्, उनले 2018 मत प्राप्त गरेका छन्। त्यसैगरी कैलाली 1मा जनकराज चौधरीले 348 मत प्राप्त गरेर अग्रता कायम गरेका छन्। विजय बहादुर सुवारले कैलाली 2मा अग्रता कायम गरेका छन्, उनले अहिलेसम्म 146 मत प्राप्त गरेका छन्। नारायण कुमार कोइरालाले अहिलेसम्म सुर्खेत 2मा 82 मत प्राप्त गरेर अग्रता कायम गरेका छन्। समग्रतामा हेर्दा नेपाली कांग्रेस निकै कमजोर अवस्थामा देखिन्छ। अहिले गगन थापा पार्टीको सभापति बनेपछि त्यहाँको अवस्था नेपाली कङ्ग्रेसले आफ्नो भोटलाई निकै सुधार गर्ने, सबैभन्दा पुरानो परिपक्व र सुधारिएको पार्टीको रूपमा आफूलाई प्रस्तुत गर्ने अपेक्षा गरिएको थियो। यद्यपि नेपाली कङ्ग्रेसको अहिलेसम्मको अवस्था भने चिन्ताजनक नै देखिन्छ। त्यसैगरी नेकपा एमाले 165 निर्वाचन क्षेत्रमध्ये 4 ठाउँमा अग्रता कायम गरेको छ। त्यो 4 ठाउँ कहाँ हो अब चर्चा गरौँ। अब बाँके 2मा मोहम्मद इस्तियाक राईले नेकपा एमालेबाट अग्रता कायम गरेका छन्। उनले 4743 मत अहिले ल्याएको देखिन्छ। त्यसैगरी रूपन्देही 4मा प्रमोद कुमार यादवले अग्रता कायम गरेका छन्। उनले 3236 मत प्राप्त गरेका छन्। त्यसैगरी भानुभक्त ढकालले तेह्रथुम 1बाट 2993 मत प्राप्त गरेका छन् र दावा दोर्जे लामाले चितवन 1मा 963 मत प्राप्त गरेका छन्। समग्र रूपमा हेर्दा नेकपा एमालेको मत परिणाम निकै निराशाजनक छ। यसका कारण धेरै हुन सक्छन्। जेनजी आन्दोलन हुँदा सत्ताको नेतृत्व तत्कालीन एमाले अध्यक्ष र अहिले पनि एमाले अध्यक्ष रहेका केपी शर्मा ओलीले गरेका थिए। उनकै नेतृत्वमा नेकपा एमाले चुनावमा गएको हो, त्यसकारण पनि यो अवस्था आएको हुन सक्छ। सम्भवतः प्रत्यक्षमा अहिलेसम्मको अवस्था हेर्दा निकै निराशाजनक देखिन्छ नेकपा एमालेको। अब नेपाली कम्युनिस्ट पार्टी नेकपालाई हेर्ने हो भने अहिलेसम्म उसले 3 स्थानमा अग्रता कायम गरेको छ। यो पार्टीको नेतृत्व पुष्पकमल दाहाल प्रचण्डले गरेका छन् र अहिलेसम्म यो पार्टीको 3 ठाउँमा अग्रता छ। पहिलो कालीकोटबाट हामी चर्चा गरौँ। कालीकोट 1मा महेन्द्र बहादुर शाहीले अग्रता लिएका छन्। उनले यहाँ 4656 मत अहिलेसम्म पछिल्लो आँकडा अन्तर्गत प्राप्त गरेका छन् भने रुकुम पूर्व पुगेर उम्मेदवारी दिएका पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रुकुम पूर्व 1बाट 4398 मत प्राप्त गरेर अग्रता लिएका छन्। अघिल्लो पटक पनि यहाँ माओवादीको भोट हेर्ने हो भने अत्याधिक धेरै थियो, त्यस कारणले गर्दा अन्तिमसम्म पुष्पकमल दाहाल प्रचण्डले यो अग्रतालाई कायम राखेर विजयी हुने अवस्था देखिन्छ र उनको मतान्तर पनि निकै ठुलो रहेको छ। त्यसैगरी नेकपाको अग्रता रहेको स्थान भनेको अर्को म्याग्दी 1 हो। म्याग्दी 1 का उम्मेद्वार अर्जुन बहादुर थापा हुन्। उनको अहिले प्रारम्भिक मतगणना भइरहेको छ। यद्यपि उनले अहिले 201 मत प्राप्त गरेका छन्। समग्र रूपमा हेर्दा अब समानुपातिक मत कस्तो आउँछ त्यो त हेर्न बाँकी छ। यद्यपि अघिल्लो पटक जुन प्रत्यक्षमा नेकपाको मत आएको थियो अथवा भनौँ माओवादीको मत आएको थियो, अहिले निकै धेरै सानसाना वाम गठबन्धनहरूलाई, वाम दलहरूलाई एक ठाउँमा गरे पनि नेकपाको उत्साहजनक मत आउने सम्भावना भने कम देखिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको अग्रता यति बेलासम्म जम्मा एक स्थानमा रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका जुम्लाका उम्मेद्वार ज्ञानेन्द्र बहादुर शाहीले अहिले अग्रता लिइरहेका छन् जुम्लाबाट। यद्यपि त्यहाँ पनि उनको निकै कडा प्रतिस्पर्धा देखिएको छ। अन्तिम समयसम्म उनको अवस्था के हुन्छ भन्न सकिने अवस्था छैन। त्यसैगरी एक स्थानमा अग्रता लिएको पार्टी हो श्रम संस्कृति पार्टी, जुन पार्टीलाई आफू प्रधानमन्त्री बन्नको निम्ति दल गठन गरेका हुन् हर्क साम्पाङले। धरानका उनी मेयर थिए। अहिले उनको पार्टीका एकजना उम्मेद्वार अमिर मगरले अग्रता लिएका छन्। यद्यपि त्यो अन्तिमसम्म के अवस्था हुन्छ भन्न सकिन्न। त्यो निर्वाचन क्षेत्र मोरङ 3 हो। अहिले गगन थापा र अमरेश सिंह प्रतिस्पर्धा गरेको निर्वाचन क्षेत्रमा मतगणना हुँदैछ। ढिला गरी सुरु भएको त्यो मतगणनामा अहिलेसम्मको अवस्था हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट डाक्टर अमरेश कुमार सिंहले 1908 मत प्राप्त गरेर अग्रस्थान अथवा अग्रता लिइरहेका छन् भने गगन कुमार थापाले 563 मत लिएर पछ्याइरहेको अवस्था छ भने त्यहाँ तारो चुनाव चिन्ह अर्थात् नेकपाका उम्मेद्वारले 379 मत लिएका छन्। अहिलेसम्मको अवस्था हेर्दा यहाँ अमरेश सिंहको आफ्नै पालिकाबाट मतगणना सुरु गरिएका कारणले गर्दा पनि यो परिणाम आएको हुन सक्छ। यद्यपि अन्तिम अवस्थासम्म पुग्दा यहाँको मत परिणाम के हुन्छ भन्न सकिने अवस्था छैन। विभिन्न प्रक्षेपणहरूले उनले जित्न सक्ने सम्भावनालाई देखाइरहेको देखिन्छ। यद्यपि अन्तिम परिणाम भने आउन बाँकी नै रहेको छ। झापा 5मा को कुरा गर्दा बालेन्द्र शाहले अग्रता लिएका छन्। समग्र रूपमा देशमा हेर्दा रासुपाको अग्रता छ। नेपाली कांग्रेस सुधारिएको र नयाँ भने पनि मतदाताले उसलाई सुधारिएको भनेर पहिचान दिन नसकेको देखिन्छ। त्यसै गरी नेकपा एमालेको अवस्था पनि निकै निराशाजनक देखिन्छ र प्रचण्डले नेतृत्व गरेको नेकपाको अवस्था पनि सन्तोषजनक देखिन्न। राजसंस्था र हिन्दुत्वको नारा बोक्ने राप्रपालाई पनि अहिले मतदाताले राम्रो मतदान गरेको अवस्था देखिन्न। यद्यपि अहिले देशका अधिकांश स्थानमा मतगणनाको काम भइरहेको छ। अहिले 10 बजेबाट अझ धेरै ठाउँमा मतगणना सुरु भएको छ। त्यसको मत परिणाम पनि बिस्तारै सार्वजनिक हुँदै जाने नै छ। हामी योहो टेलिभिजन मार्फत देशभर कस्तो परिणाम आउँछ, कुन मतदाताले कति मत ल्याउँछन्, यसबारेमा हामी जानकारी गराइरहेका छौँ र गराउनेछौँ। एकैछिन विश्राम ल्याउँछौँ, पुनः हामी उपस्थित हुनेछौँ।